यहाँ चाहिँ मेयर साहबलाई स्वागत गर्नलाई हाम्रो चेलीहरू तयारी अवस्थामा हुनुहुन्छ अहिले। आउनुहोस् है हाम्रो मेयर साहब।
लगेजको लागि
हामी त यहाँ मेयर साहबलाई लिन आएको। मेयर साहब त कता पो चल्दिनु भयो झोला लिन, ब्याग लिन जानुभयो होला। ओहो, के छ अनुप सर? नमस्ते।
टोइलेटतिर खेदायो त बुढालाई।
हजुर?
टोइलेटतिर खेदायो।
ए अँ। जय श्रमदान। के हो? हामी त यहाँ पुरै सकभर बाहिरै पो जाउँ क्या। एमके सर
हेलो, के छ?
ठिक छ। यहाँ चाहिँ हाम्रो मेयर साहबलाई लिनलाई आएर यत्रो मान्छे बसिरहनु भएको छ है। मेयर साहब चाहिँ टोइलेट हुनुहुन्छ, टोइलेट।
बाटो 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 बाटो
बाटो छोडौ भाइ, बाटो छोडौ, बाटो। ए बाटो छोडौ, बाटो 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 छोडौ है, बाटो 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 बाटो। बाटो छोडौ है, बाटो बाटो छोडौ है, बाटो।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद।
हजुर, यसमा मिठो नमस्ते। ल मेयर साहब चाहिँ आइसक्नु भएको छ र गाडीभित्र पनि चढिसक्नु भएको छ।
हजुरलाई हार्दिक बधाई, शुभकामना ल।
Welcome to KTM mayor साहब। र आदरणीय दर्शकबिन, हामी चाहिँ हाम्रो मेयर साहबलाई लिएर अब अगाडि लाग्यौँ। हाम्रो मेयर साहब अघि अघि हुनुहुन्छ, हामी पछि पछि छौँ। टक्कसँगले चाहिँ हामी अब एयरपोर्ट, डोमेस्टिक एयरपोर्टमा अहिलेसम्म चाहिँ पर्खेर हाम्रो मेयर साहबलाई लिएर अगाडि हुनुहुन्छ मेयर साहब। हामी लाग्यौँ है त।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
अर्को साम्पाङ श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, अर्को साम्पाङ जिन्दाबाद, अर्को साम्पाङ जिन्दाबाद।
अर्को साम्पाङ, अर्को साम्पाङ,
अगाडिको बसौँ।
अब कसरी अगाडि बढ्ने भन्ने एजेन्डा काम गर्ने, काम गर्ने, जुन काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने, उत्पादन निर्माण होइन, तपाईँको चाहिँ सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्दैछौँ।
आवाज अलि बढाउनु पर्यो।
अफिसमा बसेर होइन भाषणमा सीमित हुँदैनौँ, हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ।
यो अलिकति डाउन गरिदिनु न।
अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडि। त्यो एक्लै थिएँ बेला चाहिँ अब एक्लो रहेन र मै जस्तो देशमा चाहिँ पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरू जमात बढ्दो होला र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, गर्ने होइन, विकासका लागि काम गर्थेँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु। र समर्थन सबैजनालाई म
माइकको भोल्युम के भयो?
त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको चाहिँ जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ होइन। त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्स्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ नि चढ्नु हुँदैन है। आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भन्ला छौँ। यद्यपि
कम गाह्रो भयो मिलाउन।
प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ, हामी आज गरिब छौँ।
राष्ट्रपाको रहेछ नि प्लेसमेन्ट 2-10।
त्यसले गर्दाखेरि यो गरिबी अभाव र यसकै कारणले गर्दाखेरि हुने विभिन्न खालका चाहिँ बेइमानी, ठगी, भ्रष्टाचार, यी सम्पूर्ण कुराहरूको तपाईँको चाहिँ अब हामी समूल अन्त्य गर्नतर्फ लाग्छ।
अब नयाँ दल खुल्ने बित्तिकै नयाँ राजनीतिक दल आएपछि च्याउसरी पार्टीहरू आइरहेका छन्, दल त यिनीहरूले योभन्दा अगाडि पनि नयाँ नयाँ दलहरू बनाएका
200 कति पो रहेछ यहाँ, 204।
अब यो भाष्यलाई कसरी छिर्नुहुन्छ? हामी र अरूमा फरक छौँ, यो च्याउसरी उम्रिएका पार्टी भन्ने भाष्यलाई कसरी
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो देखिहाल्नुहुन्छ है, यो देखिहाल्नुहुन्छ। पहिलो कुरो त हाम्रो झन्डा छैन, फाल्टो झन्डा राख्दैन। हाम्रो दल अब राजनैतिक दल यो अर्थमा हो कि हामी अबदेखि चुनावहरू जुन हुन्छ होइन, हामी तपाईँको चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ, त्यसले गर्दाखेरि चुनावमा हामी भाग लिन्छौँ, त्यसले गर्दाखेरि यो राजनीतिक दल हुन्छ। तर यो परम्परागत राजनीतिक दल जस्तो हुँदैन। यसले तपाईँको चाहिँ फिल्डमा देखिने गरी तपाईँहरूले काम देख्नुहुन्छ। हामी हरेक टोलमा हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो हामीले सुरु गरेको अभियानमा साथ दिनुपर्छ। एउटा घरबाट एकजना, एक परिवार एक श्रमदाता निक्लिनुपर्छ। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, त्यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ र आज निर्वाचन आयोगले पनि हामीलाई प्रमाण दिनुभएको छ र त्यसरी जान्छ। अरू जस्तो हामी भाषण भूषण यो त्यो भन्दा फिल्ड वर्कमा विश्वास गर्छौँ। अब केही दिन पछाडि तपाईँ हो तयारी भइराखेको छ, तयारी भइराखेको छ। हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ है, किनभने वाक्का दिक्क लागेको छ पब्लिकलाई, हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ।
तपाईँ जस्तै नवीन सोच राख्ने परिवर्तन चाहने दलहरूलाई
काम गर्ने मुख बजाउनेलाई खासै हामी तपाईँको छैन नआउनु त भन्दैनौँ होइन, तर हुँदैन मुख बजाउने मुख त सबैले बजायो नि होइन। हामी 70 वर्षसम्म मुख मात्रै मुख मात्रै बजाएर पछि परेको देश हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्नुपर्छ, इमान्दार मान्छे खोज्ने मान्छे।
जनताले धेरै समयदेखि तपाईँ र मेयर बालेन्द्र शाह जोडिनुपर्छ भनेर भनिरहेका थिए। आज तपाईँको दल दर्ता भइसकेको छ होइन?
खालि त्यही कुरा मात्रै आइरहन्छ।
आज फेरि मेयर बालेन्द्र शाहको पनि चर्चा छ क्या आजको दिनमा।
जोडिने चाहिँ कहाँ जोडिने, कसरी जोडिने, किन जोडिने,
ठ्याक्कै रात आज मध्यरातदेखि मेयर बालेन्द्र शाह साथी मेयरको चर्चा यस्तै छ।
खै उहाँको कुरा म गर्दिनँ, उहाँको टिप्पणी गर्दिनँ है, उहाँको टिप्पणी गर्दिनँ, उहाँ आफ्नो
लक्ष्मी सामने जनाउन केही लेख्नु पनि भएको थियो तपाईँले
कस्तो
मेयर बालेन्द्र शाहले आज बिहान मात्रै
कहिले के त्यो त तपाईँलाई थाहा हुनु पर्दैन नि, भन्नुहोस् न के लेखेँ, लेखिरहन्छु म त, के एक एक मिनटमा लेखिरहन्छु, के के लेखेँ लेखेँ।
ठ्याक्कै मलाई थाहा छ, जनतालाई बताइदिनु भनेर। मेयर बालेन्द्र शाहले मन पराउने मान्छेलाई मन नपराउने मान्छेलाई हेरो मेटो गरे यताउता भन्दै हुनुहुन्छ नि त।
ए त्यो त नेपाली समाजको ऊ हो, मैले कुनै व्यक्तिलाई गरेको होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै, म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक मात्रै बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ भयो, बैठकै मात्रै छ। यो देशमा चाहिँ तपाईँको ठोस काम भएन, त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन, तपाईँको चाहिँ इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन, आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। त्यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्छु, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ। त्यसको लागि काम गर्नु, काम नगरिसकेपछि उत्पादन हुँदैन, उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ। हामी चाहिँ गफ गरेर खाने भयो, सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहाल्यो। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या, ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हो। त्यो चाहिँ लेभल बढ्दै गएको। त्यसले गर्दाखेरि श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै तपाईँको एक ठाउँमा चाहिँ हामी कसरी आउने कहिले आउने भन्ने बारे छलफल होइन, त्यसो भने हामी अगाडि बढ्छौँ। हामी एक्लै काफी छौँ, काफी थुप्रो ल्याउँछौँ, यति भन्दिनँ है, फेरि पछि यति भनेको थियो भनेर भन्नुहुन्छ अरे, त्यही क्लिप देखाएर थुप्रै गर्छौँ, थुप्रै गर्छौँ भनेर, थुप्रै थुप्रै गर्छौँ। अहिले त्यसो भन्दिनँ, सङ्ख्यामा नजाउँ, तर थुप्रै आउँछ हाम्रो। ल भन्नु, छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन। सुन्नु न, यो नेपालभित्र धरान पर्छ कि पर्दैन? अनि सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, नेपालभित्र धरान पर्छ नि, त्यो हो।
हेलो सर,
त्यसले गर्दाखेरि त्यसरी हो क्या, झन् क्लोजली धरानको लागि काम गर्नु, झन् स्ट्रङली।
त्यो केटाहरू के गरेको यार? जाउँ त, तिम्रो खाली छैन हातमा, ब्यागमा समातेर तान न यता, तान त पछाडि आएपछि
तर अब झुटो गर्नु है हजुर। हजुर
के हो यार, मान्छे हो के हो यार?
गणित सबै जित्छौँ भन्दा हुन्छ त? मैले सबै जित्छौँ भन्दा हुन्छ त?
केटाहरूलाई धरान नि पठाइदिनु पर्ने ठाउँ त बेहोरा देखाउँछ यार।
होइन, सबै जितौँ त, सबै जित्ने, खेलिसकेपछि सबै जित्ने। 3 लाख माटो, 3 लाख माटो र हिलोमा गाडिएर बस्ने मान्छे अर्को साम्पाङ, कुरा बुझ्नुभयो नि? माटै छोएको छैन, राजनीति गर्छु भनेर हुन्छ। यसले गर्दाखेरि म भन्न चाहन्छु, आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब उम्मिद गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी के को जात जातिको कुरा गर्ने होइन? आउनुहोस्, श्रमदानमा आउनुहोस्, तपाईँहरू सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोग्ने हो, देशका लागि पसिना बगाउँ, पछि जिब्रो मात्रै चलाउँ है त। ल धन्यवाद छ सबैलाई, जय होस्, नमस्कार।